आजको दिन के हो तपाईलाई म देखाउँछु। प्रधानमन्त्रीले लेखेको संसदलाई पत्र। श्रीमान महासचिवज्यू, संघीय संसद सचिवालय, सिंहदरबार, काठमाडौँ। सम्माननीय राष्ट्रपतिज्यूले 2083 वैशाख 28 गते संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधन आर्थिक वर्ष 83-84 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव पेश गर्न र छलफलका क्रममा उठेका प्रश्नहरूको जवाब दिनका लागि संघीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सभामा सम्माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई तोकिएको बेहोरा अनुरोध गर्दछु। गोविन्द कुमार कार्की, सचिव। यो के हो? यो पत्र र यो 38 नम्बरको व्यवस्था त पठाउन प्रधानमन्त्रीका लागि अधिकार छ। प्रधानमन्त्रीसँग भएको अन्तर्निहित अधिकारलाई हुँदैन भन्ने अधिकार यो देशमा कसैलाई छ?
होइन, त त्यो पनि यो स्वास्थ्य अवस्था खराब भएको खण्डमा या विदेश रहेको खण्डमा नै त्यस्तो खालको चाहिँ प्रचलन रहँदै आएको छ।
कानुन विपरीत जान पाइन्छ? कहाँ लेखेको छ? सुन्नुहोस्, हिजोका प्रचलन जे जे हुन् त्यही मान्नुपर्ने हो भने यो देशमा न जेनजी विद्रोह हुन्थ्यो, न त अहिलेको सरकार बन्थ्यो, न त अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई ल्याउँथ्यो।
होइन, सार्वभौम सत्ता सम्पन्न देशको चाहिँ नि सबभन्दा लोकतन्त्रको ठुलो मन्दिरमा चाहिँ जनताको प्रतिनिधिको थलो
प्रधानमन्त्रीको